लिब्रे अफिस क्याल्क को फर्मुलाज र फंक्सन्स स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी यी कुराहरु सिक्ने छौं। Conditional operator, if or statement, आधारभूत static function, number rounding off. यहाँ हामी उबुन्टु लिनक्स संस्करण 1004 र लिब्रे अफिस सुइट संस्करण 334 प्रयोग गर्दै छौं। हामीले पहिले नै आधारभूत अंकगणितीय अपरेटरहरु जस्तै डाटाको जोड, घटाउ र औसत निकाल्न सिकिसकेका छौं। अब हामी केही अन्य उपयोगी अपरेटरहरु बारे सिक्छौं। बढी प्रयोग हुने अपरेटरहरु मध्ये कन्डिसनल अपरेटर पनि एक हो। कन्डिसनल अपरेटरहरुले युजरले डाटामा लागू गरेको अवस्था जाँच गर्छन् र नतिजा बुलियनमा ट्रु वा फल्स देखाउँछ। Personal Finance Tracker.ods खोलौं। यहाँ कस्ट हेडिङ मुनि हामीले विविध वस्तुहरुको मूल्यहरु सूचीकृत गरेका छौं। तिनीहरुमा कन्डिसनल अपरेटर लागू गरौँ र नतिजाहरु विश्लेषण गरौँ। सेल रेफरेन्स B10 मा क्लिक गरौँ र यसको भित्र कन्डिसन रिजल्ट टाइप गरौँ। अब सेल रेफरेन्स C10 मा क्लिक गरौँ। अवस्थाको नतिजा लागू गरिन्छ र यो सेलमा देखाइन्छ। हाउस रेन्ट मूल्य रुपैयाँ 6000 भएको याद गरौँ। इलेक्ट्रिसिटी बिलको मूल्य रुपैयाँ 800 छ। इलेक्ट्रिसिटी बिलको भन्दा हाउस रेन्टको मूल्य बढी छ। हामी तिनीहरुमा अनेक अवस्थाहरु लागू गर्न र नतिजाहरु जाँच्न सक्छौं। सेल रेफरेन्स C10 मा क्लिक गरौँ। यो सेलमा पहिलो अवस्था is equal to C3 greater than C4 type गरौँ र एन्टर की थिचौं। C3 सेलको मान C4 सेलको भन्दा ठूलो भएकोले हामी नतिजा ट्रु पाउँछौं। अब हामी यो conditional statement is equal to C3 less than C4 मा बदल्छौं। एन्टर थिचौं। हामीले पाएको नतिजा फल्स हो। सोही तरिकाले तपाई अन्य कन्डिसनल स्टेटमेन्टहरु लागू गर्न र नतिजाहरु अध्ययन गर्न सक्नुहुन्छ। धेरै डाटासँग काम गर्दा यी स्टेटमेन्टहरु अति उपयोगी हुन्छन्। तपाई डाटामा if र or अवस्था पनि प्रयोग गर्न सक्नुहुन्छ। ट्रु कन्डिसनको लागि नतिजाहरु प्रिन्ट गर्न सेल रेफरेन्स C10 मा क्लिक गरौँ र टाइप गरौँ is equal to if र ब्राकेट भित्र C3 greater than C4 comma दोहोरो उद्धरण भित्र पोजिटिभ कमा र फेरि दोहोरो उद्धरण भित्र नेगेटिभ। यसको मतलब यदि सेल C3 को मान C4 भन्दा ठूलो छ भने पोजिटिभ देखाउँछ, अन्यथा नेगेटिभ देखाउँछ। अब इन्टर थिचौं। याद गरौँ, रुपैयाँ 6000 रुपैयाँ 800 भन्दा ठूलो भएको हुनाले नतिजामा पोजिटिभ छ। अब कन्डिसनल स्टेटमेन्टमा हामी ग्रेटर देन लाई लेस देन मा बदलौं र एन्टर की थिचौं। नतिजा अहिले नेगेटिभ छ किनकि सेल C3 को मान सेल C4 को भन्दा ठूलो छ। यदि हामीले C3 र C4 को डाटा बदल्यौं भने हामी नतिजामा बदलाव देख्न सक्छौं। अहिले देखाइएको नतिजामा नेगेटिभ छ। अब सेल C3 को मान 7000 मा बढाउँ र एन्टर की थिचौं। नतिजा स्वत पोजिटिभमा बदलिन्छ। फेरि हामी सेल C4 को मान 800 सम्म घटाउँ र एन्टर की थिचौं। नतिजा पुनः स्वत नेगेटिभमा बदलिन्छ। अब हामीले गरेको परिवर्तनहरु मेटौं। अर्को केही अंकगणितीय र तथ्याङ्कका फंक्सनहरु सिकौं। आधारभूत अंकगणितीय फंक्सनहरुमा जोड्न सम, गुणा गर्न प्रोडक्ट, भाग गर्न क्वोसेन्ट र अन्य धेरै जुन हामीले अघिल्लो ट्युटोरियलमा सिकिसकेका छौं।
अब केही कार्यहरु गरी कसरी सुम, प्रोडक्ट र क्वोसेन्ट फंक्सनहरुले काम गर्छन् हेरौं। सुरुमा सिट 3 छानौं। सेल रेफरेन्स B1, B2 र B3 मा क्रमशः नम्बरहरु 50, 100 र 150 इन्टर गरौँ। सेल A4 मा क्लिक गरौँ र सुम टाइप गरौँ। सेल B4 मा क्लिक गरौँ। हामी नतिजा यो सेलमा गणना गर्ने छौं। Is equal to sum type गरौँ र ब्राकेट भित्र B1, B2, B3 type गरौँ। इन्टर थिचौं। याद गरौँ, नतिजामा 300 देखाउँछ। तपाई यसरी पनि एउटा सेलहरुको रेन्ज एन्टर गर्न सक्नुहुन्छ। फेरि B4 मा क्लिक गरौँ। अब ब्राकेट भित्र B1, B2, B3 को सट्टामा B1 colon B3 type गरौँ। इन्टर थिचौं। एकपटक फेरि नतिजा 300 देखाउँछ। अब सेल A5 मा क्लिक गरौँ र प्रोडक्ट टाइप गरौँ। सेल B5 मा क्लिक गरौँ। यहाँ is equal to product type गरौँ र ब्राकेट भित्र B1 colon B3 type गरौँ। एन्टर थिचौं। याद गरौँ, नतिजाले 7,50,000 देखाउँछ। अब क्वोसेन्ट ले कसरी काम गर्छ हेरौं। सेल रेफरेन्स A6 मा क्लिक गरौँ र क्वोसेन्ट टाइप गरौँ। अब सेल B6 मा क्लिक गरौँ। हामी यो सेल नतिजा गणना गर्न प्रयोग गर्ने छौं र is equal to quotient type गरौँ र ब्राकेट भित्र B2, B1 type गरौँ। एन्टर थिचौं। हामी नतिजामा 2 पाउँछौं। त्यो किनभने 100 लाई 50 ले भाग गर्दा 2 दिन्छ। त्यसैगरी हामी क्याल्कमा विभिन्न गणना कार्यहरु गर्न सक्छौं। अब स्ट्याटिस्टिक फंक्सन्स कसरी प्रयोग गर्ने सिकौं। स्ट्याटिस्टिक फंक्सनहरु तलका कार्यहरुमा उपयोगी हुन्छन्। स्प्रेडशीटहरुमा डाटा विश्लेषण गर्न, उदाहरण फंक्सनहरु जस्तै count, min, max, median, mode र अन्य धेरै तथ्याङ्क प्रकृतिका। सुरुमा हामी सिट 1 मा क्लिक गरौँ। हामी कसरी तथ्याङ्कका फंक्सनहरु प्रयोग गरी न्यूनतम, अधिकतम र मध्यम मूल्यहरु पत्ता लगाउने हेर्छौं। हामी नतिजा देखाउने सेल रेफरेन्स C10 मा क्लिक गरौँ। कस्ट हेडिङ मुनि हामीसँग थोरै एन्ट्रीहरु छन्। न्यूनतम मूल्य रुपैयाँ 300 हो। अधिकतम मूल्य रुपैयाँ 6000 हो। यी हामीले तिनीहरुको फंक्सनहरु प्रयोग गर्दा देखिनु पर्ने नतिजाहरु हुन्। सेल C10 मा is equal to max र ब्राकेट भित्र C3 colon C7 type गरौँ। अब इन्टर की थिचौं। याद गरौँ, नतिजामा 6000 छ जुन कोलमको अधिकतम मान हो। अब स्टेटमेन्टको म्याक्स भन्ने शब्दलाई मिन ले हटाउँ र इन्टर की थिचौं। याद गरौँ, नतिजामा 300 छ जुन कस्ट कोलमको न्यूनतम मूल्य हो। मध्यम मान पत्ता लगाउन मिन शब्दलाई मेडियन ले हटाउँ र इन्टर की थिचौं। नतिजाले 800 देखाउँछ जुन कस्ट कोलमको मध्यम मूल्य हो। यसैगरी तपाई अन्य तथ्याङ्कका फंक्सनहरु डाटामा प्रयोग गर्न र यसको आधारमा विश्लेषण गर्न सक्नुहुन्छ। यो सेलको बदलावहरु मेटौं। अब हामी नम्बरहरु कसरी राउन्ड अफ गर्ने सिक्छौं। हामी कस्ट हेडिङ मुनि केही फेरबदल गरौँ। हामी यो बदल्ने छौं। 6000 लाई 6000.34, 600 लाई 600.4, 300 लाई 300.3। अब सेल रेफरेन्स B11 मा क्लिक गरौँ र राउन्डिङ अफ हेडिङ टाइप गरौँ। सेल रेफरेन्स C11 मा क्लिक गरौँ जहाँ हामी समग्र कस्ट हेडिङ मुनिको वस्तुहरु पाउने छौं। सेल C11 मा is equal to sum र ब्राकेट भित्र C3 colon C7 type गरौँ। अब एन्टर की थिचौं।
टोटल 9701.04 भएको याद गरौँ। अब मानौं हामी हाम्रो नतिजामा कुनै पनि दशमलव स्थान चाहदैनौं। सबैभन्दा उत्तम उपाय भनेको नतिजालाई नजिकको नम्बरमा राउन्ड अफ गर्नु हो। टोटल 9701.04 भएको सेलमा क्लिक गरौँ। टाइप गरौँ is equal to round खुल्ने ब्राकेट सुम र पुनः ब्राकेट भित्र C3 colon C7 type गरौँ। ब्राकेट बन्द गरौँ। इन्टर की थिचौं। अहिले नतिजा 9701 छ, जुन 9701.04 को नजिकको नम्बरमा राउन्ड अफ भएको हो। राउन्डिङ अफ तल्लो नम्बर वा माथिल्लो नम्बरमा गर्न सकिन्छ। सेलको नतिजामा क्लिक गरौँ र राउन्ड शब्दलाई राउन्ड अप बनाउँ। अब इन्टर की थिचौं। तपाई अब नतिजा 9702 देख्नुहुन्छ, जुन माथिल्लो नम्बर हो। तल्लो नम्बरमा राउन्ड अफ गर्न चाहेमा राउन्ड अपलाई राउन्ड डाउनमा बदलौं र इन्टर की थिचौं। अब नतिजा 9701 छ, जुन तल्लो नम्बर हो। हाम्रो personal finance trackerओडीएस प्रारम्भिक रूप पाउन हामी यी बदलावहरु अन्डु गर्छौं। यसरी हामी लिब्रे अफिस क्याल्क को स्पोकन ट्युटोरियलको अन्त्यमा आइपुगेका छौं। संक्षेपमा हामीले यी कुराहरु सिक्यौं: conditional operator, if or statement, आधारभूत static function, number rounding off. तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस्। यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ। यदि तपाईको ब्यान्डविड्थ राम्रो छैन भने यसलाई डाउनलोड गरी हेर्न सक्नुहुन्छ। स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ। अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ। थप जानकारीको लागि कृपया spoken tutorialorg मा सम्पर्क गर्नुहोस्। Spoken tutorial project talk to a teacher प्रोजेक्टको एक भाग हो। यसलाई National Mission on Education through ICT, MHRD, Bharat सरकारको सहयोग रहेको छ। यस मिसन सम्बन्धि थप जानकारी तलको लिंकमा उपलब्ध छ: spoken tutorialorg/nmeict intro। यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ। सहभागिताको लागि धन्यवाद। नमस्कार।